साथीहरू, सामाजिक सञ्जालमा धेरै नै भाइरल भएका भाइ सत्यनारायण साफीले, सिराका सत्यनारायण साफी भाइले जसरी मेहनत, सङ्घर्ष र आत्मनिर्भर आत्मबलको साथ जसरी एमबिबिएसमा स्कलरसिपमा नाम निकाल्न सफल भए, त्यसको लागि उच्च सम्मानको साथ यो भिडियो सक्दो सेयर गरिदिनु होला। तपाईँ हामीहरूले पनि सङ्घर्ष गऱ्यौँ, मेहनत गऱ्यौँ भने असफल
कतिपय विद्यार्थीहरूले भन्न थाल्छ कि म पढेको छु, साइन्सको विद्यार्थी, म बिल्डिङमा काम गर्छु, मैले होटलमा काम गर्न जान्छु, म अरूको कुरा सुन्छु, यताउति धेरै बहाना मार्दैन। तर त्यो होइन, त्यो विद्यार्थीको धर्म होइन। किनभने जब सपना छ भने नि त्यसलाई सक्सेस गर्नुपर्छ। त्यसलाई जसरी भए पनि, चाहे भिख मागेर होस्, जे मागेर होस्।
भन्ने चिज हुँदैन। त्यसमा तपाईँ हाम्रो कर्म हुनुपर्छ, तपाईँ हाम्रो मनमा इच्छा हुनुपर्छ, तपाईँ हामीहरूले गर्नको लागि तदारुकता हुनुपर्छ, हामीहरूले जाँगर गर्नुपर्छ र हामी लागि पर्नुपर्छ। कहिले पनि हार मान्नु हुँदैन। यसको ज्वलन्त उदाहरण बनेका छन् सत्यनारायण साफी भाइ। हेर्नुहोस् त, सत्यनारायण साफी भाइले हिम्मत हारेको भए, म मजदुरी गर्नेको छोरा, म डाक्टर पढ्न सक्दिनँ, म एमबिबिएसमा नाम निकाल्न सक्दिनँ भनेर उनले कोसिस र प्राथमिकता नदिएको भए, कोसिस नगरेको भए आज यो स्थानमा पुग्न सक्ने थिएनन् होला। सम्पूर्ण नेपाली जनतामा, सम्पूर्ण युवावर्गमा प्रेरणाको स्रोत बनेका छन्। तपाईँ हामीहरूले पढ्न र कुनै पनि कार्य गर्नलाई आर्थिक हैसियत ठुलो हुनुपर्छ भन्ने छैन। ज्याला मजदुरी गरेर पनि मनमा इच्छा शक्ति भयो र जाँगर भयो, गर्छु भन्ने एउटा आत्मबल भयो भने जसरी पनि तपाईँ हामीले प्रगति गर्न सक्नुपर्छ। आफ्नो कार्यलाई कहिले पनि छोड्नु हुँदैन, निरन्तरता दिइराख्नु पर्छ।